वनै गयो, गाउँै आयो होला नि। यसरी आउँदाखेरि कति रमाइलो रमाइलो चलाइन्छ हामी पहिला त। फाल्थ्यो जम्मै ल्याएर यहाँ फाल्थ्यो कि अहिले आउँदा के भयो? अहिले बङ्गलो त्यो भित्रभित्र झन् कति होला नि काँक्रा। त्यहाँको ढुङ्गा पल्टाएको छ। त्यो खानेपानी तानेको ढुङ्गा पल्टाएको छ कि त्यहाँ ढुङ्गा थियो तल पल्टाइदिएको। बगर काट्न पर्छ होला कि नारायण काजीले घर दिन्छ, तिनवटा काजीले घर दियो। हामी फेरि आउनु त्यो फेरि त्यो पनि त्यहाँ हिँड्नु धानी पाइले अर्को जुत्ता रेडी भइसकेको छ क्या। त्यो भित्रभित्र फोन आएको त्यहाँ काँक्राले त्यो आउने बित्तिकै भित्र जान्छ क्या। त्यो झ्याप्प आउने बित्तिकै झ्याप्पै हुन्छ क्या भित्र। त्यस्तो बेला नि काम गर्न खोज्दाखेरि त्यही गर्नु त्यसरी काम नगरे के हुन्छ?
पुरै जङ्गल त पुरै बगाइदिए जस्तो छ।
जङ्गल होइन, गाउँै छ क्या, गाउँै हो। देखि नै नदेखिने गरेर दाउरा लिएछ त। पानीभन्दा दाउरा धेरै छ त। भित्रभित्र कति डबेर गएको होला त्यो।
त्यो कति छ कति छ भित्र त।
त्यहाँभित्र त कति छ पाइप, कसरी पाइप ल्याएको छ योजनाहरू, पाइप गर्छ।
ल हेर, ल हेर, ल हेर। गलेश्वर त बर्बादै बनाएको भन्छ नि त।
गलेश्वर त सिधा दुइटै पुल गयो। अर्को पुल झार्न लागेको थियो, झोलुङ्गे पुल, बसको पुल त झारिदियो। त्यो नि धेरै भयो छैन, बिहान पख।
त्यो ढुङ्गा चाहिँ धेरै बचाएको छ त्यो।
त्यही त हो नि, अब त्यही त भन्छु क्या, पहिलाको पुरानो ढुङ्गाहरूले कुन कुन चेप्छ त्यो हेरेर बाटो हेरेर योजना गराउनु पर्ने हो क्या। अब ठुलो ढुङ्गा जम्मै सिद्धाउँछ अनि गलत नसोचेर आउँछ त नि क्या। ठ्याक्क त्यहाँबाट ठ्याक्कै यहीँ हानेको छ त्यो। अब देउरालीमा हानेको छ, अहिले आएर यहाँ आउने चाहिँ एकैचोटि आएर पुलमा छ।
उता कुलेको हान्छ क्या त्यहाँ।
यो यताबाट यो ढुङ्गाले
यो त्यो ढुङ्गाले बचाएर त्यो ढुङ्गा नभए यो हानिदिन्थ्यो कि।
त्यो ढुङ्गाले त्यहाँ होइन, त्यो खानेपानीको त्यो झारेको त्यहाँको ढुङ्गा झारेको त्यहाँबाट सिधो भइसकेको छ। अहिले यहाँ यत्रो झारिसकेको पानी यो हल्लाइन थाल्यो।
त्यो हलेर त्यहाँ हान्छ क्या अब।
हो, त्यो झार्ने बित्तिकै यो एउटा दुइटा प्रेस यता भयो बढी।